नमस्ते सबैजनालाई, म जयसवाल सागरराज। आज चाहिँ दक्षिण कोरियाको छुङनाम प्रान्तमा पर्ने आसानसीको पिनाकल ल्यान्ड भन्ने पार्कमा आइपुगेको छु। यहाँको भ्यूहरू के कस्तो हुन्छ हेराउँदै जानेछौँ। गाइज, मलाई चाहिँ कोरियाको होइन एउटा कुरा चाहिँ साह्रै मन पऱ्यो कि कोरियाको हरेक ठाउँमा पार्कहरू, गार्डनहरू चाहिँ पर्याप्त मात्रामा जतिको पनि बनाएको हुन्छ क्या। कोरियाको तपाईँ जुनसुकै ठाउँमा जानुभयो भने, सानोभन्दा सानो गाउँमा पनि जानुभयो भने अथवा केही खेतहरूको बिचतिर जानुभयो भने खेतै खेत हुन्छ, तर त्यो ठाउँमा पनि कतै न कतै सानो न सानो गार्डन अथवा पार्कहरू चाहिँ बनाएरै राखेको हुन्छ क्या गाइज। त्यो बच्चाहरूको रमाइलोको लागि भयो नि, अथवा यसो कहिलेकाहीँ वाक गर्नलाई, फ्रेस हुनलाई होइन, थोरै व्यायामको लागि, एक्सर्साइजको लागि पनि बनाएको हुन्छ क्या। तर मलाई चाहिँ कोरियाको यो कुरा चाहिँ साह्रै मन पऱ्यो क्या। जस्तो सुकै ठाउँमा भए पनि सानोभन्दा सानो गाउँ भयो भने गार्डन र पार्क त एउटा अनिवार्य हुन्छ कि हुन्छ, हरेक नगरपालिकाले हरेक गाउँपालिकाले बनाएको हुन्छ। ल गाइस, नमस्ते यहाँहरू सबैजनालाई। पिनाकल ल्यान्डमा आइपुगेको छौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गाइज कृपया मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकन चाहिँ बजाउन नबिर्सनु होला, ताकि मेरो अगाडिको अब आउने भिडियोहरूको नोटिफिकेसन यहाँहरू सामु अथवा यहाँहरूको मोबाइलमा सजिलै आइपुगोस्। गार्डन डुल्न आएको गाइज, क्यार्ने हो, गार्डन पऱ्यो डाँडाको माथि, हिँड्दा हिँड्दै धुवाँ निस्केला जस्तो भइसक्यो गाइज। तर एउटा कुरा चाहिँ सफा राम्रो छ कि यस्तो डाँडामा बनाएको गार्डन पनि सफा र अर्को कुरा सभ्य छ है गाइज। जहाँ पाए त्यहीँ टाँसेको, जे पाए त्यही गरेको चाहिँ छैन है। यो चाहिँ राम्रो लाग्यो मलाई। नमस्कार सबैजनालाई। यहाँको सिनहरू के कस्तो रहेछ, यो ठाउँ आखिर कस्तो देखिँदो रहेछ त यो मौसममा, यो फुलको मौसममा भन्ने आज हजुरहरूलाई देखाउनेछु। कृपया च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै बेल आइकनलाई दबाइदिनु होला है। बेल आइकनमा क्लिक गरिदिनु भयो भने मेरो अब आउने भिडियोहरूको नोटिफिकेसन यहाँहरूको मोबाइलमा सजिलै आइपुग्नेछ। धन्यवाद। के राम्रोसँग डेकोर गरेको हुन्छ है यहाँको पार्कहरूलाई। चाहिँ पिनाकल ल्यान्डको घाम ताप्ने पार्क है गाइस। मेरो काठमाडौँको भाइ बहिनी जस्तै कोरियाको पनि बच्चाहरू बाख्राहरू हेर्न नपाएर पुरै लालाहित भएको हुन्छ। बाख्रा हेऱ्यो भने पुरै मयुर देखे जस्तै उफ्रिन थाल्छ। थोङमु छेहमजाङ पनि रहेछ है गाइस। के के राखेको रहेछ हेरौँ त थोङमु छेहमजाङमा।
दिल कहता है चल उनसे मिल, उठते हैं कदम रुक जाते हैं, दिल हमको कभी समझाता।
चाहिँ के रहेछ हौ यस्तो, साह्रै बुढो रहेछ यो। आमा, अन्डा त कति रहेछ। अनि तर गाइस गुलाबहरू चाहिँ जस राम्रै हुँदो रहेछ। गुलाबको फुलहरू, गुलाबको फुललाई सजाएर बनाएका फोटो खिच्ने ठाउँहरू, गार्डन पार्कहरू। आफू चाहिँ एक्लै आयो, फोटो खिचिने कोही भएन गाइस।
हेर्न सक्नुहुन्छ है गाइस, यो छ है गाइस, यो पार्क हेर्न सक्नुहुन्छ। पार्कको हामी यो डाँडा थोरै माथि आएको छौँ। यो चाहिँ छाङ्मी छङ्वन छ र यहाँ गुलाबको चाहिँ फुलबाट थोरै सजाएको रहेछ गाइस है। त्यस्तो खासै फुलेको त छैन, तर यसतिर छ गाइस। वाइन्ड गार्डन कस्तो रहेछ त गाइस, यस्तो छ गाइस। माटोको के बनाएको रहेछ बिचरा, सुस्ताएका बच्चाहरू, र यही हेरेर सुस्ताएँ म। गाइस यो सोलो ट्राभलिङको फाइदा त धेरै हुन्छ होइन, र सोलो ट्राभलिङको ठुलो बेफाइदा भनेको हामी कुनै राम्रो ठाउँमा पुग्छौँ होइन, ब्याकग्राउन्ड पनि दामी हुन्छ, सब कुरा राम्रो हुन्छ, तर आफ्नो फोटो खिचिदिने मान्छे कोही हुँदैन गाइस। त्यही भएर एक्लै घुम्नुभयो भने यो चाहिँ ठुलै घाटा बेहोर्नुपर्छ गाइस। अब यहाँ हेर्नुहोस्, यति राम्रो ठाउँमा आइपुगेको छौँ होइन, फोटो खिच्नेसम्म क्या बवाल छ, तर खिचिदिने मान्छे कोही छैन गाइस। हुन त क्यामराम्यानको काम भनेको अरू खिच्नु मात्रै रहेछ त गाइस, के छ गाइस, सेल्फी लिनु पर्यो।
बातें कभी ना तू भूलना, कोई तेरे खातिर है जी रहा, जाए तू कहीं भी ये सोचना, कोई तेरे खातिर।
चाहिँ गाइस हावाले आफै घुमाउँदो रहेछ यसलाई, अटोमेटिक चाहिँ हावाले गर्दाखेरि कताको हावा हुन्छ त्यही अनुसारले घुम्दो रहेछ गाइस। ल गाइस, अबको हाम्रो यात्रा चाहिँ अब्जर्भेसन डेस्क र मुनलाइट फल्सतिर लाग्नेछौँ है। थालबित मोक्फो, घनाघोर जङ्गलले हामीलाई कहाँ पुर्याउँछ। अब्जर्भेसन डेस्क त लेखिरहेको थियो, तर हेरौँ चाहिँ कहाँ लाँदो रहेछ। चलते चलते कहीँ रुक जाता हूँ मैं। तर फोटो खिच्न आयो है, खिचेर फेरि चल्न थाल्छु नि। हेरौँ गाइज, पिनाकल ल्यान्ड। गाइज हामी चाहिँ अहिले अब्जर्भेसन डेस्कमा आइपुगेका छौँ। यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ गाइज कहाँसम्मको देखाइँदैछ है। गाइज हामी चाहिँ पिनाकल ल्यान्डको लगभग लगभग टपसम्मै आइपुगेका छौँ। अब थोरै मात्रै हाइट बाँकी छ। त्यहाँ माथि गएर माथि एउटा सानो झर्ना रहेछ, कृत्रिम झर्ना, त्यहाँ गएर हजुरहरूलाई देखाउनेछौँ। अहिले चाहिँ हामी लगभग लगभग 90% टपमा आइपुगेका छौँ। यहाँबाट पछाडि ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ है गाइज, पछाडिको दृश्य। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गाइज च्यानल सब्सक्राइब गर्नुहोस्, त्यो बेल आइकनमा क्लिक गर्नुहोस् र अबको आउने भविष्यमा अपलोड हुने भिडियोहरूको नोटिफिकेसन सजिलै तपाईँ आफ्नो मोबाइलमा पाउनुहोस् है। यी कहाँ भाइ लौका फरत कहाँ यार। गाइज अब चाहिँ अहिले चाहिँ हामी लौका घिरौला पार्कमा आएका छौँ। हो चाहिँ नेपालीले बनाएको पार्क हो गाइज, कोरियामा लौका र घिरौला पार्क। घिरौला हो कि झिग्नी हो, घिरौलै होला गाइज, लौका घिरौला पार्क छ नि त गाइज, अचम्मको होइन। ल गाइज आउनुहोस् अब आजको पिनाकल ल्यान्डको सबभन्दा अति महत्त्वपूर्ण र मेन मानिने ठाउँमा अब हामी पुग्न लागेका छौँ। यो चाहिँ दक्षिण कोरियाको छुङनाम प्रान्तमा पर्ने आसानमा अवस्थित छ है। ठाउँको नाम पिनाकल ल्यान्ड गार्डन है। ल गाइस, यही हो पिनाकल ल्यान्डको झरना।
दिल कहता है चल उनसे मिल, उठते हैं कदम।
क्या फोहोर रहेछ तर यत्रो कमाउनेले खालि सरसफाइ गर्नु नि गाइस। ल गाइस, अब चाहिँ हाम्रो यहाँको जर्नी समाप्त भएको छ। अब चाहिँ हामी तल झर्दै बिस्तारै इन्ट्रान्सतिर लाग्नेछौँ र हजुरहरूलाई हेराउनेछौँ तलको भ्यू। फ्रन्ट भ्यू चाहिँ यस्तै छ है गाइस। आसानमा हुनुहुन्छ भने यसो कहिले फ्री समयमा हुँदा थोरै सफा वातावरणमा सफा हावा, फ्रेस हावा खान, थोरै हाइकिङ गर्न, थोरै मुनवाक गर्न, के अरे इभिनिङ वाक गर्न अथवा मर्निङ वाक गर्न, थोरै वाक गर्न, फ्रेस हुन यहाँ आउन सक्नुहुन्छ है गाइस। आसानमा छ यो। ल गाइस, अब चाहिँ हामी यो लास्ट अब्जर्भेटरीमा जान लागेका छौँ। हेर्न सक्नुहुन्छ है। गइदिउँ न त गइदिउँ होइन। यस्तो छ गाइस, यहाँबाट देखिने सिनहरू ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ। खासै जाडो नि छैन, थोरै हावा चलिरहेछ, त्यो ठिकै छ। त्यस्तो धेरै वाउ नि लागेन र त्यस्तो बोरिङ नि लागेन, ठिकैको रहेछ गाइस। यहाँ पनि लफ लक लाउन थालेछ है गाइस बुढाबुढीहरूले। टप नजारा
उठते हैं कदम रुक जाते हैं, दिल हमको कभी समझाता है, हम हमको कभी समझाते।
गाइस। हामी चाहिँ अहिले पिनाकल ल्यान्डको घन्टी बजाइदिन लागेको छु है। मनको घन्टी नबजे नि पिनाकल ल्यान्डको घन्टी त बजिरहेछ नि हौ, हो कि होइन? हामी अब लगभग लगभग यात्राको अन्तिम अन्तिमतिर आइपुगेका छौँ गाइज। फोटो खिचिदिने कोही भएन गाइज। डाँडामा थोरै हाइकिङ भयो, थोरै थोरै फोटो सेसन पनि भयो र यो हरियो वातावरणमा थोरै सानो भ्लग पनि भयो है। यो हेरौँ गाइज, त्यहाँ तल गएर चाहिँ फोटो खिच्नुपर्छ गाइज, न त बिल्ला हुन्छ। न let's see, hope कोही खिचिदिने मान्छे पाओस्, नभए त बिल्लै हुन्छ। तर जता पनि जाँदाखेरि, घुम्न जाँदाखेरि सकभर एकजना मान्छे भयो भने, एटलिस्ट फोटो खिचिदिने कोही भयो भने चाहिँ सजिलो हुन्छ, नत्र गाह्रो हुन्छ गाइज। कालो छु हौ म त, घामले डढेको हो कि क्या हो।
म त भए कालो हजुर, छाता ओढ्दैन ओढ्नाले। मखमली जस विदेशतिर पनि मखमली राम्रै हुँदो रहेछ गाइस। यो चाहिँ कुन फुल हो?
तक होश संभाले कोई, होश उड़े तो उड़ जाए। दिल कब सीधी राह चला है, राह मुड़े तो मुड़ जाए। तेरे ख्याल में डूब के अक्सर।
यस्तै छ गाइस घुमघाम आजको भनौँ न। तल लगभग लगभग हामी पुग्ने आँटे। हेरौँ फोटो खिचिदिने कोही भेटाउँछ कि।